राष्ट्रिय सभाको अध्यक्ष, माओवादीको अध्यक्ष, यस्ता कैयन पदहरू छन्। भाइलाई त्यो बनायो, परिवारवाद ल्यायो।
ज्वाइँलाई चेकलिस्ट तयार भइरहेछ उहाँको।
ए 3 वर्ष अगाडि भ्रष्टाचार गरेको अख्तियारमा बयान भएको छ, अब चेकलिस्ट। योभन्दा हाँसोको विषय हुन्छ अर्को केही? Every coin has got two sides. Nepali जनतालाई भुटानी बनाएर बेच्नेलाई यो गर्छु भन्नुभएको छ। जसले नेपालको राष्ट्रियतै बेच्छ त्यही होइन, यो पार्लियामेन्टमा तिनै मान्छे छन् होइन। अहिले तपाईँ गृहमन्त्री भएर आएको 2 दिन नहुँदाखेरि 10-10 लाख रुपियाँ 7600 चान्चुन मान्छेहरूलाई तपाईँ बाँड्ने, अनि देश कहाँ पुगेको छ? अनि मिटर ब्याजीसँग वार्ता गरेँ, हलदारले मलाई सलाम गर्नु पर्दैन, यो के गरे अरे? अब सुदन किराँतीले भने जस्तो क्रिस्चियन बाहेककालाई सबलाई पक्रेर जेल हाल्छु भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ? त्यो तपाईँले परिवर्तन गर्नुभएको थियो भने त राजा महेन्द्रको निर्दलीय व्यवस्थाबाट बहुदलै आउँदैन थियो। प्रदेश प्रमुख काङ्ग्रेस एमाले माओवादी हुन पाइन्छ? तपाईँले पुलिसलाई सलाम गर्न जानु पनि पर्दैन, पुलिस तपाईँलाई सलाम गर्न आउनु पनि पर्दैन, उसलाई काम गर्न दिनुहोस् न। अब त्यसैले सूर्यदर्शन सहकारीको बारेमा उहाँले के भन्नुभयो, नेपाल सरकारले के गर्यो त्यो कुरा थाहा छैन रवि लामिछानेलाई, देशको गृहमन्त्रीलाई थाहा छैन। तपाईँले यो कुरा वर्षमान पुनलाई भन्नुहुन्छ कि भन्नुहुन्न गृहमन्त्रीजी? ती राज्य सत्तामा बसेको बारेमा के भन्नुहुन्छ? हलदारलाई उपदेश दिने?
विष्णु भट्टराईजी स्वागत छ।
हजुर धन्यवाद।
अब नयाँ गठबन्धन बनेपछि एकदम चर्चा र चासो बनेकै छ राष्ट्रिय स्वतन्त्र पार्टी, जबकि रासोपालाई जनताले अत्यन्तै आशा र भरोसाको केन्द्रको पार्टी मानेको छ मतका आधारमा पनि। रवि लामिछाने गृहमन्त्रीले अब के गर्ने कसो गर्ने भन्ने हिसाबका विभिन्न सुन काण्डमा मुछिएका व्यक्तिदेखि लिएर सारा कुरा आइराख्दाखेरि रवि लामिछानेले आजै मात्रै उहाँले चाहिँ स्ट्याटस लेख्नु भएको छ, अब प्रहरीले मेरो आदेश कुर्नु पर्दैन, काहीँ पनि गुन्डागर्दी, गैर कानुनी करछली गरेको, तस्करी, धाकधमी त्यस्तो केही छ भने मलाई सलाम होइन, मैले सलाम गर्ने गरी काम गर्नुहोस् भनेर सम्पूर्ण देशभरका राष्ट्र सेवक प्रहरीले उहाँले चाहिँ एक किसिमको एउटा अनुरोध गर्नुभएको छ। अब यो रवि लामिछानेबाट आशा अथवा गृह मन्त्रालयले गर्ने कामहरूमा साँच्चै नै अब शान्ति सुरक्षा सुशासन अमन चयनको बाटो जाला त? हजुर एउटा राजनीतिक विश्लेषक भएको नाताले भनिदिनुहोस् त।
धन्यवाद। पहिलो कुरा त यो सरकार अथवा यो संसद, यो प्रतिनिधि सभा, यसको आफ्नै आयुको ठेगान छैन। यो वर्ष दिनमा 10 चोटि, 14 महिनामा 14 चोटि नै भने पनि हुन्छ। यो सरकार परिवर्तन र फेरबदल गरिराख्ने जे चरित्र छ, जो आए पनि प्रणाली त्यही भएपछि पात्रको परिवर्तनले केही फरक पर्दैन।
तर काम देखियो भने त डेलिभरी जनतामा हुन्छ कि भन्ने आशा त होला नि।
होइन, हामी हतार नगर्यो भने म कन्टेन्ट पुरा गर्छु, पुरा गर्नको लागि म क्षमा चाहूँ। अहिले तपाईँले गृहमन्त्रीजीको बारेमा जुन कुरा उहाँले आफूले स्ट्याटस लेख्नुभयो भनेको छ, अब उहाँको समय स्ट्याटस लेख्ने हो? अहिले उहाँले सार्वजनिक रूपमा स्ट्याटस लेखेर त्यो जनता जान्न चाहन्छन् भने जस्तो अनि त्यहाँबाट त्यो टेलिभिजनमा प्रचार गर्ने कुरा गर्ने हो। र उहाँले जे कुरा लेख्नु भएको छ, मुलुकको शान्ति सुव्यवस्था, अमन चैन, चोरी, ठगी, डकैती, ज्यान मारा, हत्या, बलात्कार, लुट, जे जे कुरा हुन्छन् त्यो कुरा गर्नैका लागि प्रहरी प्रशासन स्थापित भएको भन्ने पुलिसलाई थाहा छैन? त्यो आइजिबी जान्दैन, हवलदार जान्दैन?
तर पुलिस पनि आदेश पर्खिन्छ कि भन्ने यहाँ छ नि त, राजनीतिक हिसाबमा लागेको हुन्छ भन्ने छ यहाँ।
हो यसैले
त्यही भएर गृहमन्त्री सुस्त दुरुस्त हुनु पर्यो भन्ने कुरा त छ नि।
होइन, म चाहिँ यो कुरामा फेरि सैद्धान्तिक रूपले असहमति राख्ने अनुमति चाहन्छु। तपाईँले सबैलाई आफ्नो कर्तव्य पालन गर्न दिनुभयो भने तपाईँले भने जस्तो तपाईँले पुलिसलाई सलाम गर्न जानु पनि पर्दैन, पुलिस तपाईँलाई सलाम गर्न आउनु पनि पर्दैन, उसलाई काम गर्न दिनुहोस् न। जस्तै 100 किलो सेन पछि 60 केजी हुँदाहुँदै देशको सुरक्षा निकाय अनुसन्धान गर्ने निकायलाई छानबिन गर्न नदिएर तपाईँहरूले सुन तस्करी छानबिन कमिटी बनाएको होइन। अनि त्यहाँबाट त्यो आजियाटा कम्पनी भन्नुहोस् अथवा जे जे कम्पनी भन्नुहोस्, यो अहिलेकै भन्नुहोस् न मिटर ब्याजीवाला, त्यो मिटर ब्याजीवाला कुरामा कानुनले सामाको दोबरभन्दा बढी हुने गरी जतिसुकै वर्ष बितोस् कानुनले 10% भन्दा बढी ब्याज लिने हुने गरी ब्याज लिने पाइँदैन। र त्यसरी तमसुक बनाएको रहेछ भने तमसुक भएको मितिले 10 वर्ष पुगेपछि त्यो तमसुक कामै लाग्दैन। कानुनले त भनेको छ त, गर्नुहुन्न। अनि यस कारणले गर्दाखेरि अब अहिले कानुन आफ्नो ठाउँमा जे होला, तपाईँ एउटा कमिटी बनाउनुहुन्छ, यस्ता कमिटी कति बने, कति गए, कति सडे। अब त्यसैले सूर्यदर्शन सहकारीको बारेमा उहाँले के भन्नुभयो? सूर्यदर्शन सहकारीको बारेमा त म त्यसको उसँग सम्बद्ध पनि होइन, म त्यसको सेयर होल्डर पनि होइन, मैले त्यो कम्पनी रजिस्ट्रारको कार्यालयमा करोड करोड लिएर तमसुक गरेको पनि होइन, त्यो पनि त भन्नु भएन। यसै कारणले गर्दाखेरि अहिले जसरी पनि होस् तपाईँहरू आफू अहिले यो नन्दबहादुर पुनको छोरा चीनको अदालतले 4 किलो सुनको अपराधमा सजाय गर्यो, नेपाल सरकारले के गर्यो त्यो कुरा थाहा छैन रवि लामिछानेलाई, देशको गृहमन्त्रीलाई थाहा छैन। अनि आजै सार्वजनिक भएको छ यो नन्दबहादुर पुनको परराष्ट्र सल्लाहकार भनेको त्यो जीवन कुमार गुरुङ भन्ने मान्छे त 104 केजी सुन चीनबाट यहाँ नेपाल ल्याउने र भारत समेत तस्करी गर्ने भन्ने मान्छे रहेछ भने। अनि वर्षमान पुनकै भाइ भतिजा प्रसुन पुन भनेपछि यिनीहरूलाई उहाँले के भन्नुहुन्छ? पुलिसलाई भन्नुभयो ल ठिक छ तपाईँले भनेको कुरा माने मैले, तपाईँले यो कुरा वर्षमान पुनलाई भन्नुहुन्छ कि भन्नुहुन्न? गृहमन्त्रीजी, अर्थमन्त्रीलाई भन्नुहुन्छ कि भन्नुहुन्न? अनि तपाईँले अहिले मिटर ब्याज पीडितले यो भन्दाखेरि धेरै पीडा लाग्छ, म वास्तवमा त्यसैले अलिकति आम सञ्चारमा पनि प्रस्तुत नहुँ कि जस्तो लाग्छ। मिटर ब्याजीको लागि अहिले तपाईँ दसौँ वर्षदेखि 10 दिन 15 दिन 12 दिन हिँडेर आए, जे जे भए लाठी मुङ्ग्री जे जे गर्नुभयो, तपाईँले जसरी कुट्नुभयो होला, तपाईँले हिजो मिटर ब्याजीहरू चाहिँ आफ्नो माग राखेर संसद भवन छिर्दाखेरि लाठी हाने कुरा चाहिँ रवि लामिछानेले गृहमन्त्रीले क्षमा माग्ने कि नमाग्ने?
हिजो सहमति गरेर चक्लेट बाँडिसक्नु भन्नु उहाँले।
होइन, एकैछिन न, तपाईँले चाहिँ कसुर गर्नुभयो कि भएन? तपाईँ आज मलाई त्यही कुरा माग्दा लाठी हान्ने, भोलि तपाईँ मै कहाँ आएर होइन भट्टराईजी तपाईँले भने त कुरा ठिक रहेछ भनेर सही गर्ने, यस्तो पनि हुन्छ।
होइन, रवि त भर्खर हुँदैछ नि प्रधान गृहमन्त्री, यो त सिस्टम
अब हे यही त तपाईँहरूको कुरा हुँदैन, गृहमन्त्रीले गर्ने हो, बिस्ने किस्ने रामे श्यामे रवि अथवा अँध्यारो उज्यालोले होइन। के छ राज्य प्रणाली? र तपाईँले अहिले यो जे जति कसुरदार भएका मान्छेहरू राज्य सत्तामा छन् ती राज्य सत्तामा बसेको बारेमा के भन्नुहुन्छ? हलदारलाई उपदेश दिने? तपाईँ वर्षमान पुनलाई दिनुहोस्, टोपबहादुर रायमाझीलाई दिनुहोस्, बालकृष्ण खाँडलाई दिनुहोस्। नेपाली जनतालाई भुटानी बनाएर बेच्नेलाई यो गर्छु भन्नुभएको छ। जसले नेपालको राष्ट्रियतै बेच्छ त्यही होइन यो पार्लियामेन्टमा तिनै मान्छे छन् होइन। यस कारणले गर्दाखेरि अर्को फेरि हिजो प्रकाश शरण महत हुँदा, अर्थमन्त्री हुँदा यिनै पुष्पकमल दाहालजीले माओवादी लडाकुहरूलाई 5-5 लाख रुपियाँ दिने भनेर जे निर्णय गरेका थियो त्यो प्रकाश शरणले मानेनन् अथवा सर्वोच्च अदालतले पनि रोक्यो।
हो
अहिले तपाईँ गृहमन्त्री भएर आएको 2 दिन नहुँदाखेरि 10-10 लाख रुपियाँ 7600 चान्चुन मान्छेहरूलाई तपाईँ बाँड्ने, अनि देश कहाँ पुगेको छ? अनि मिटर ब्याजीसँग वार्ता गरेँ
सहमति गरे, चक्लेट बाँडे छ त उहाँको कुरा।
हो। त्यसैले गर्दाखेरि देशको हाल चाहिँ के भएको छ? र ती सबै मान्छे तपाईँले जसलाई 10-10 लाख रुपियाँ दिने भन्नुभयो, सर्वोच्च अदालतले त जनयुद्ध दिवस बिदा हुँदैन, फागुन 1 गते यो जनयुद्ध होइन भनेपछि कसलाई दिएको त पैसा? कसलाई दिएको? अनि तपाईँहरू शान्ति सुव्यवस्था, हलदारले मलाई सलाम गर्नु पर्दैन, यो के गरे अरे? त्यो मिटर ब्याज पीडितलाई के गरे? अनि अहिले सहकारी ठगी प्रकरणमा उहाँको कथन के? अनि दुई दुईवटा राजधानीको बारेमा उहाँ उप मुद्दा चल्ने कि नचल्ने, उहाँलाई कार्यवाही हुने कि नहुने? यस कारणले गर्दाखेरि
जनताको आशा अझै पनि छ क्या, नयाँ पुरानाबाट भएन, पुराना नेताबाट भएन, पुराना पार्टीबाट भएन भन्ने छ नि त।
तपाईँले भन्नुभयो टेरामक्स प्रकरणमा 3 अर्ब घोटाला गरेको यो अस्ति भर्खरका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीलाई कारवाही गर्छु भन्नुभयो, हलदारलाई भन्नुहुन्छ मलाई सलाम गर्नु।
होइन, चेकलिस्ट तयार भइरहेछ उहाँको।
ए 3 वर्ष अगाडि भ्रष्टाचार गरेको अख्तियारमा बयान भएको छ, अब चेकलिस्ट योभन्दा हाँसोको विषय हुन्छ अर्को केही? तपाईँको व्यक्तिगत चेकलिस्टले हुने हो भने त फेरि अघि तपाईँले भनेको प्रश्नको लागि फेरि यो हामी काम व्यवसाय त्यस्तै हुन्छ, त्यो प्रश्नको लागि त्यो तपाईँलाई आफैलाई अन्यथा हुनेछ। होइन, अहिले त सबै हिजो त यो कसुरै भए पनि पुलिस उलिसहरू यो मन्त्री सन्त्रीहरूले कसले रोक्थे, त्यसैले गर्दाखेरि मलाई पर्खिनु पर्दैन त भन्यो नि भनेर जे भन्नुभयो।
हो,
अनि अख्तियारमा बयान गरेको त्यो मनबहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्कीहरूलाई चाहिँ अब चेकलिस्ट बनाएर पर्खिनुपर्छ?
झ्याप्पै समय हाल्नुपर्ने हो अथवा के?
झ्याप्पै समाउने तपाईँले कार्यवाही गर्ने तिनीहरूको नाम किन लिनु भएन? हलदारको नाम लिँदै हुनुहुन्छ तपाईँ।
मतलब तिनीहरू जस्ता त्यस्तो किसिमको कुराको लागि उहाँले के गर्नुभयो भने तपाईँको साथ रहन्छ अथवा के हो? यो
होइन होइन, मेरो साथ र एकछिन न, साथ सहयोग ऊर्जा भन्दा तपाईँले एकछिनलाई मान्नुहोस्, म वकिल हुँ, म वकिल भएको मान्छे, मैले मेरो पक्षको मुद्दामा बहस गरेँ अनि मैले कुन ठुलो काम गरेँ?
साथ सहयोग ऊर्जा त चाहियो नि।
तपाईँ गृहमन्त्री, तपाईँले अपराधी अथवा कसुरदारहरूलाई कार्यवाही गर्नका लागि पुलिसलाई रोक्नु भएन अथवा उसलाई काम कार्यवाही गर्न दिनुभयो अथवा कसुरदारलाई कारवाही गर भन्नुभयो भने तपाईँले के ठुलो काम गर्नुभयो? कर्तव्य पुरा गरेन हो। अनि अब त्यो भन्यो भने तपाईँहरू साथ दिनुहुन्छ, त्यो त बढाउनु पर्यो नि भनेपछि तपाईँकै प्रश्नमा नियत खोज्ने हो भनेदेखि सत्तामा बसेकाहरूलाई अपराधीहरूलाई कारवाही हुँदो रहेनछ, त्यसमा त त्यो नियत देखियो नि। होइन भने सत्ता बाहिर रहेका को चाहिँ मान्छे कसुरदार छन्? सबै सत्ताका मान्छे कसुरदार छन्, सबै अपराधी कसुरदार छन्। अहिले अब यो जनयुद्ध अपराध हो भन्यो, अब जनयुद्ध अपराध हो कि होइन त के भन्नुहुन्छ त गृहमन्त्रीजी? सर्वोच्च अदालतले त जनयुद्धमा बिदा नदिएपछि त यो त कसुर हो भने। अब त्यो हो भने त्यही जनयुद्धले 17,000 मान्छे मारेर ल्याएको गणतन्त्र होइन, तपाईँ के गृहमन्त्री गर्नुहुन्छ त? अनि तपाईँकै संविधानको विरुद्धमा त्यही नेपाली काङ्ग्रेस हिजो जोसँग तपाईँ सहकार्य पनि गर्नुहुन्थ्यो, त्यसको महासमिति बैठकमा हिन्दू राष्ट्रको प्रस्ताव त लिएर आए, पास हुने नहुने आफ्नो ठाउँमा छ। त्यो संविधान विरोधी ती हिन्दू राष्ट्र पक्षधरहरूलाई अब सुदन किराँतीले भने जस्तो क्रिस्चियन बाहेककालाई सबलाई पक्रेर जेल हाल्छु भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ? यसै कारणले गर्दाखेरि यो चेकलिस्ट छँदैछ, कोनी के यो बेकारको यो चिप कुरा नगरौँ के, कर्तव्य जिम्मेवारी गर्नलाई बोलिराख्नु पर्दैन नि।
तर यहाँ रासपाका अरू जस्तै सुमना श्रेष्ठ शिक्षा मन्त्रीहरूले उहाँले भनिरहनु भएको छ शिक्षामा व्यथिति, नेतृत्व वर्गमा राजनीतिकरण हुनु हुँदैन, विद्यार्थी वर्गमा राजनीतिकरण हुनु हुँदैन, पार्टीको सदस्य लिनु हुँदैन भन्ने किसिमको उहाँले परिवर्तन गर्न चाहेको देखियो क्या सुमना श्रेष्ठले।
तपाईँ त असम्भव।
यो सम्भव छ कि छैन? उहाँहरूले गरे कसरी?
तपाईँ एकछिन, तपाईँ नेपालमा जतिवटा आन्दोलन क्रान्ति आदि इत्यादि जे जे भए भनेर भन्नुहोस्, ती सबै पार्टीका झोले विद्यार्थी सङ्गठनको माध्यमद्वारा हो कि होइन?
तर आवश्यकता त छ नि। हो, त्यो परिवर्तन गर्न चाहेको थियो सुमनाले।
हो, त्यो तपाईँले परिवर्तन गर्नुभएको थियो भने त राजा महेन्द्रको निर्दलीय व्यवस्थाबाट बहुदलै आउँदैन थियो। तपाईँ आफू कुन पोलिटिकल स्कुल, तपाईँ मन्त्री हुनुहुन्छ अनि तपाईँ राजनीति शास्त्र पढाउनुहुन्छ अनि तपाईँ प्रमुख राजनीतिक दलको प्रमुख मान्छे चाहिँ हुनुहुन्छ अनि राजनीति चाहिँ गर्नु हुँदैन भन्नुहुन्छ,
मतलब विद्यार्थी राजनीति गर्नै पर्छ भन्ने हजुरको भनाइ अथवा?
सम्भव छ? गर्नै पर्छ होइन, तपाईँ रोक्नै सक्नुहुन्न त्यो चरित्र
तर आवश्यकता त्यो हो नि, व्यथिति त छ नि त। नेतृत्व त भिसी नियन्त्रण नियुक्ति गर्न कति समय लागेको हेर्नुहोस् त, भागबण्डाले गर्दा
होइन। भागभन्डा तपाईँले संविधान के बनाउनु भयो? संविधानले जे व्यवस्था गरेको छ, राजनीतिक मान्छेले नियुक्ति गर्ने मान्छे अराजनीतिक हुन्छ? तपाईँ आफै राजनीतिक मान्छे हुनुहुन्छ, तपाईँ आफै राजनीतिक पहुँचको बलमा पुग्नु भएको छ, अब त्यसले गरेर नियुक्ति चाहिँ अराजनीतिक हुन्छ? यसै कारण राजनीतिक मान्छेले गरेको नियुक्ति अराजनीतिक हुनै सक्दैन। अहिले प्रदेश प्रमुखहरू हेर्नुहोस्, के के अपराध थियो?
राजनीतिकै आउँछ।
हालाकि काङ्ग्रेस एमाले माओवादी जोसुकै हुन्, प्रदेश प्रमुख काङ्ग्रेस एमाले माओवादी हुन पाइन्छ? राष्ट्रपति पाइन्छ?
राष्ट्रिय सभाको अध्यक्ष छ नि त, त्यो भनिदिनुहोस् न।
अब एकैछिन न, राष्ट्रपति त्यो काङ्ग्रेस एमाले माओवादी हो राष्ट्रपति? एमालेको राष्ट्रपति, नेपाली काङ्ग्रेसको राष्ट्रपति, अनि त्यो सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, माओवादीको अध्यक्ष। यसै कारणले गर्दा यस्ता कैयन पदहरू छन् जो सम्पूर्ण नेपाली जनतालाई हेर्नुपर्ने पद हुनु पर्यो।
तर प्रचण्डले आफ्नै भाइलाई ल्याए, म त पहिला दाजु हिँड्दा भाइ चाहिँ किन हिँडिनस् भनेनौ, अहिले आउँदाखेरि चाहिँ दुवैजना आए भनेर रिस गर्ने भन्छ नि त नारायण दाहाल चाहिँ। हिजो देख्नुभयो होला नि त उहाँको भनाइ।
अब तपाईँले एउटा राजा पाल्नु भएको थिएन, अब अहिले कतिवटा राजा पाल्नु भएको छ, यसको बारेमा म धेरै टिप्पणी नै गर्न चाहन्न। त्यसै कारण राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, अखण्डताको प्रतीक हुन्छ, नेपाली स्वाभिमानको प्रतीक हुन्छ भनेर त्यसै कारण भने हो मैले। होइन भनेदेखि त कसैको भाइ कसैको एक, म योग्यतै रहेछु त मेरो दाई प्रधानमन्त्री भयो रे, मेरो दाई प्रधानमन्त्री हुन योग्य छ, म के राष्ट्रिय सभाको अध्यक्ष हुन अयोग्य छु त? उसको भाइ हुनु नै मेरो अपराध हो, त्यसो भने पनि भयो। अथवा होइन पुष्पकमलले त जति उसका परिवार थिए सबै छोरीलाई मेयर बनायो, अर्की छोरीलाई फर्स्ट लेडी बनायो, बुहारी बिना मगरलाई यो बनायो, भाइलाई त्यो बनायो, परिवारवाद ल्यायो भने पनि हुन्छ।
ज्वाइँलाई ल्यायो,
तपाईँ कसरी हेर्नुहुन्छ?
त्यो त ल्याएकै देखियो नि।
किनभने every coin has got two sides. तपाईँ नेगेटिभ हेर्नुहुन्छ कि पोजिटिभ हेर्नुहुन्छ? अनि त्यस्ता मान्छेलाई पटक पटक राज्य सत्तामा पुर्याउन चाहिँ तपाईँ दिलो ज्यान दिएर लाग्ने। आज सेरेको साथमा हुन्छ कि भोलि केपीको साथमा हुन्छ कि पर्सि यही स्वतन्त्र घन्टी छापको हुन्छ कि नि पर्सि हलोको, त्यसैलाई बोकेर चाहिँ हिँड्ने, अनि उसलाई बोकेर हिँड्ने, उसले गरेर चाहिँ होइन भन्ने भने यस्तो हास्यास्पद कुरा
यो जनतामा निहित कुरा हो, जनतामा गलत गरिरहेछन् अथवा के
हो। यो राज्य प्रणालीको कुरा हो। राज्य प्रणालीले जे कुरा हुन्छ, प्रणालीले पात्र, पात्रले प्रवृत्ति, प्रवृत्तिले चरित्र। त्यसैले यो चरित्र जे बनाउनु भएको छ, त्यो कृष्ण सिटौला भन्ने मान्छे, उसलाई संसद सदस्य हुनबाटै संविधानको धारा 78ले रोक्या छ। किनभने संसद सदस्य नभएको मान्छे मन्त्री हुन पाउँछ 6 महिनाका लागि, तर प्रतिनिधि सभाको निर्वाचन हारेको रहेछ भने मन्त्री हुन पाउँदैन। भनेपछि 79को मङ्सिर 4को चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभामा ल्याएपछि त्यो संसद सदस्य भयो कि भएन? भयो। अनि राष्ट्रिय सभाको सदस्य भएपछि मन्त्री हुन पाइन्छ कि पाइँदैन? पाइन्छ। यसकारणले यो रवि लामिछानेले के स्ट्याटस लेखिसक्यो, मलाई त लाग्छ यो समाजमा डाइजेस्ट हुनका लागि, पपुलिस्ट हुनका लागि हो, यो लेखेर होइन, कार्य सम्पादन गरेर। त्यो नन्दबहादुर पुनका मान्छेलाई कारबाही गरेर देखाउनुहोस्, भुटानी शरणार्थीका कसुरदारहरूलाई कारबाही गरेर देखाउनुहोस्, गिरिबन्धु टी स्टेटको मान्छेहरूलाई जे 42 अर्ब भ्रष्टाचार भएको छ त्यसमा रवि लामिछानेले एमालेको मान्छेहरूलाई कारबाही गर्छ है।
गर्ने सम्भावना छैन, सक्दैन नि त्यसो भए यहाँ के गर्न दिइँदैन कि के हुन्छ यहाँ?
मलाई लाग्छ होइन, दिइँदैन होइन, तपाईँ उसैको आश्रामा हुनुहुन्छ। गिरिबन्धु टी स्टेटवाला घटना त केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा भएको कारबाही हो नि। अब अहिले उहाँहरूको प्रतिकूलतामा फेसबुकमा स्ट्याटस लेखेर हुन्छ? तपाईँ
होइन, काम गर्न सकेन भने हामी फिर्ता आउँछौँ भनेका छन् रवि लामिछानेले, त्यो त अरूभन्दा अलिक फरक
यो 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 कुरै छोडिदिनुहोस्। अहिलेसम्म यो देशमा को चाहिँ मान्छे काम गर्न नसकेर फिर्ता आएको छ एक, र अर्को कुरा तपाईँ अहिले गृहमन्त्री हुनुहुन्छ, तपाईँ अन्तर्गतकै एटर्नी जनरलको अफिसमा तपाईँको दोहोरो राजधानीको फाइल त बाँकी छ त, के भन्नुहुन्छ त्यो?
होइन, यहाँ दाग नलागेर त कोही छैन नि हो।
हो, यसै कारण यो किन सबै दाग लागेका हुन्छन्? 17,000 मारेपछि गणतन्त्र आउने, अनि गणतन्त्र ल्याउनलाई 17,000 मारेको जनयुद्ध दिवस चाहिँ होइन भन्ने, यही होइन भने। यस कारणले गर्दाखेरि म यो कुनै गतिविधिहरूसँग अथवा मेरो व्याख्या र विश्लेषणमा यो कुनै सकारात्मक होइन। चिप कुरा, तपाईँ जिम्मेवारीमा हुनुहुन्छ, एउटा आम जनताले फेसबुकमा स्ट्याटस लेखे जस्तो अथवा त्यो क्रसमा लेखे जस्तो, ट्विटरमा लेखे जस्तो त्यो काम नगर्नुहोस्। तपाईँ काम गरेर देखाउनुहोस् न, फेसबुकमा लेख्नै पर्दैन।
अब गठबन्धनका कुरा गर्दा जुन गठबन्धन पनि यस्तै देखियो, अन्तिममा छौँ हामी। काङ्ग्रेस माओवादी, माओवादी एमाले, एमाले काङ्ग्रेस हो भनेर कहिले पनि हजुरले अब हजुरको विश्लेषण अथवा चाहिँ यो देशमा शान्ति र सुरक्षा आउँदैन, अमन चाहिँ हुँदैन भनेदेखि विकल्प के त हजुर?
भनिदिनुहोस्।
विकल्प यो राज्य प्रणालीको अन्त्य,
त्यो नभएसम्म हुँदै हुँदैन हो।
त्यो नभएसम्म हुँदै हुँदैन।
त्यसमा के गर्नु पर्यो?
तपाईँ सधैँ धतुरो खानुहुन्छ, तपाईँ महलमा बसेर खाँदाखेरि चाहिँ नलाग्ने, सडकमा बसेर खाँदाखेरि चाहिँ होइन। त्यो के हो? त्यो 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 चरित्र के, पात्र के, पद्धति के? भर्खरै मिटर ब्याजीवाला कुरा गरेनौँ, हिजो तपाईँलाई आएर सडकमा लाठी लगायो त्यही सरकार, त्यही राज्यले। अहिले त्यही सरकार तिनै मान्छेलाई होइन तपाईँहरूले भनेको कुरा यसरी गरौँ भन्छ। हिजो त्यसले बनाएको कमिसन काम लागेको छैन, अब फेरि अर्कालाई जागिर खाने बाटो बनाइदियो त तपाईँ मिटर ब्याज पीडितको कारणले त। अनि त्यो पनि फेरि राष्ट्र 10-10 लाख रुपियाँ बाँड्दै हुनुहुन्छ, जनयुद्ध दिवस होइन भन्छ सर्वोच्च अदालत। यस्तो प्रणालीले काम लाग्छ?
प्रणाली कसरी परिवर्तन गर्ने, त्यसको लागि आधार के त अब?
त्यसको लागि त जनताको जागरुकता आन्दोलन नै हो।
तर आन्दोलन गर्नु भनेको त फेरि जनताकै छोरो मर्नु होइन, जनताकै छोराले दुःख पाउनु होइन। हजुर,
बाख्रा मरेर राज्य परिवर्तन हुन्छ त? मान्छे मरेर आन्दोलन गरेर परिवर्तन।
कति मर्ने नेपाली जनता सधैँ?
कति मर्ने? उहाँ युक्रेनमा गएर मर्न भ्याउँछन्, यहाँ मरे के हुन्छ? यहाँ बस्दा त तपाईँको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाभिमान त हुन्छ। त्यहाँ भाडाका सिपाही भएर मर्नुको के अर्थ छ? त्यसलाई फिर्ता गर्न सके त?
46 सालमा मरे, 62 सालमा मरे, 7 सालदेखि मरे, मधेस आन्दोलनमा मरे।
संसारमा कुन होइन, संसारमा कुन त्यसो त तपाईँ फेरि अब यो कुरा गर्नुहुन्छ, मान्छे नमारेको को चाहिँ राज्य सत्तामा छ? गौर हत्याकाण्ड, 17,000 नेपाली जनताको हत्याकाण्ड, अनि झापामा धरमप्रसाद ढकालहरूको हत्याकाण्ड, अनि भर्खरै फागुनको माघको 13 गते जागिर खान जान्छु, रोजगारीमा जान्छु भन्नेहरूलाई मारेको हत्याकाण्ड। मान्छे नमरेको चाहिँ कुन छ यो अहिले? अनि त्यहाँबाट जो सधैँ मान्छे मारेर बसिराखेको छ त्यसलाई प्रभु गरेर सत्ता परिवर्तन हुन्छ त?
त्यसो भए अन्त्यमा प्रचण्ड खालि सत्तामा र यही शक्तिमा कसरी रहिरहेको छन्? खालि 32 सिट भए पनि अरू पार्टीले किन उसलाई छुन सक्दैन भनिदिनुहोस् त।
हो, किनभने म बाँचुन्जेल यो उथल पुथल जे गरिरहन्छु भनेको थियो, यस्ता गैर जिम्मेवार म मुलुकलाई शान्ति, सुव्यवस्था, सुस्थिरता, नेपाली जनताको सुख समृद्धि गर्ने चाहिँ होइन, म सधैँ यो उद्दण्डता, यो नौटङ्की गरिरहन्छु भन्ने। त्यसले गर्दा त्यही नौटङ्कीलाई भटाल्छन्, त्यही नौटङ्की छन्छन्, अनि फेरि यस्तै फेसबुक स्ट्याटस लेख्छन्, केही अर्थ छैन।
अन्तिममा राजा, राज संस्था, हिन्दूको कुरा गर्ने हो भने के राजा त चुप लागेका छन्, राज संस्थावादीको कुरा के हो?
अब राजा के गर्छन् उनको कुरा होला, त्यो उनका निकटस्थहरू जानुन्। म चाहिँ सैद्धान्तिक रूपले नेपालको परिप्रेक्ष्यमा राजा राष्ट्रिय एकता अखण्डताको प्रतीक हुन्छ, त्यसैले राज संस्था अपरिहार्य छ भने हुँ। र मैले अघि भनिसकेँ, तपाईँले जसरी विद्यालयमा विद्यार्थीहरूलाई राजनीतिभन्दा अलग राख्छु भन्दाखेरि अहिले हिजो विद्यादेवी भण्डारीजीले नागरिकता प्रमाणित नगर्दाखेरि यही शेरबहादुर, यही पुष्पकमल दाहाल, विद्यादेवी त एमाले कार्यकर्ता भयो भन्यो।
हो
अस्ति संसदको सचिवलाई नियुक्ति गर्ने कुरामा रामचन्द्र पौडेलले तलमाथि गर्दा केपी ओलीले रामचन्द्र पौडेल त काङ्ग्रेसको भयो भन्यो, देशको राष्ट्रपति खोइ। यो कसले गरेको? फेरि यही प्रणाली। अनि अब अहिले छोरा बुहारी भान्जा भतिजा जे जे भनेर प्रचण्डहरूलाई भाइ जे जे भनेर भन्नुहोस्, राजाले त त्यसरी गर्दैन थियो होला नि त।
भाइ,
भाइ भतिजा ज्वाइँ बुहारी पठाएर
तर सुन्दर पक्ष त यही लोकतान्त्रिक गणतन्त्र पनि भन्छ नि त धेरैले,
तपाईँले भनेर के गर्नु?
जनताको लागि सुन्दर पक्ष।
एकदम सुन्दर। तपाईँले 100 रुपियाँ बोतलको रक्सी खानुभयो, तपाईँ खतम। तपाईँले युरोप अथवा स्कटल्यान्डै भन्नुहोस्, त्यो 2 लाख रुपियाँ बोतल पर्ने ब्लू लेबल खानुभयो भने चाहिँ तपाईँ जण्या होइन भला आदमी, यही भने होइन भने को चाहिँ ठिक छ भने
काङ्ग्रेस आज अब भोलिबाट संसद अवरुद्ध जसरी पनि गर्ने, यो सरकार ढाल्ने हिसाबमै व्हिप जारी गरिरहेछ।
हो। अनि त्यसैले पुलिसलाई होइन अब मलाई सलाम गर्ने होइन, तँलाई सलाम गर्ने चाहिँ मलाई बना भनेर यो गृहमन्त्रीले जे भने भन्छ नि, त्यो प्रतिनिधि सभा अवरुद्ध गरेर अहिलेसम्म प्रतिनिधि सभा बनेको 10-11 महिना हुन लाग्यो, 3वटा विधेयक पास भएको छैन।
छैन,
अनि राज्य कोषबाट अरबौँ तलब चाहिँ खाएको छ। हेरौँ त रवि लामिछानेले रोकोस् त, पार्लियामेन्टको काम पनि चलोस् र त्यो संसद नचलेका दिनको तलब जागिर नखुवाओस् त हेरौँ।
त्यो गर्नु पर्यो अब।
ताकत भए अनि पो पत्याउने भने तपाईँ हाजिर गर्ने, कोरम नपुर्याएर भाग्ने, अनि जनताकोमा गएर म सेवा गर्छु भनेर भोट लिएर आउने, अनि 5 वर्षमा तपाईँ एउटा विधेयक पास नगर्ने, अनि मुलुक टाट हुने।
कामै छैन।
हस्, धन्यवाद समयको लागि, thank you.
हस्, धन्यवाद।